नमस्कार। बालेन सरकारलाई सर्वोच्च अदालतले सुकुम्बासी बस्ती खाली नगराउन दियो आदेश। पीडित सुकुम्बासीलाई न्याय दिलाउन लागि पर्यो बालेन सरकार। सर्वोच्च अदालतले सरकारलाई सुकुम्बासी बस्ती खाली नगराउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश रेग्मी र पाण्डेको संयुक्त इजलासले सरकारका नाउँमा यस्तो आदेश जारी गरेको हो। सर्वोच्चमा दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतले सुकुम्बासी बस्ती हटाउने कार्य तत्काल रोक्न आदेश जारी गरेको हो। पछिल्लो समय विभिन्न स्थानमा डोजर चलाएर बस्ती हटाउने सरकारी अभियान विवादमा परेको छ। अदालतले केवल बस्ती हटाउन मात्र नभई विस्थापित नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतको आदेशमा विस्थापित परिवारका लागि आवास, शिक्षा, स्वास्थ्य सेवा तथा खाद्यान्नको उचित व्यवस्था गर्न भनिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासीको समस्या समाधानका लागि एक महत्त्वपूर्ण कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा अब उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल डाटा सङ्कलन गरिने भएको छ। प्रधान न्यायाधीश सिफारिसमा बालेन सरकारमाथि सुशीला कार्कीले उठाइन् प्रश्न। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीश सिफारिसप्रति तीव्र असन्तुष्टि जनाउँदै सरकारमाथि गम्भीर प्रश्न उठाएकी छिन्। कार्कीले वरिष्ठ मित्दै चौथो नम्बरका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्नु विधि र परम्परा विपरीत भएको दावी गर्दै वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल सक्षम हुँदाहुँदै सरकारले बेवास्ता गरेको आरोप लगाएकी छिन्। सुशीला कार्कीका अनुसार न्यायपालिकामा योग्यता र पद उन्नतिको स्पष्ट परम्परा हुँदाहुँदै राजनीतिक निर्णयका आधारमा गरिएको यस्तो सिफारिसले राज्यका संस्थागत मर्यादामा असर पार्ने खतरा देखिन्छ। उनले भन्छन्, यति सक्षम महिला हुँदाहुँदै किन रोकियो? यसको परिणाम सरकारले पनि भोग्नुपर्छ भन्दै सरकारमाथि खनिएकी छिन् सुशीला कार्की।